दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। राष्ट्रिय ट्रेड युनियन महासंघ नेपालले एकजना चेलीको उद्धार गरेर आज काठमाडौँ ल्याउनु भएको छ। हिजो राति मात्र उहाँ आउनुभएको थियो। विशेष गरी उहाँको स्वास्थ्यमा विभिन्न समस्या हुँदाहुँदै पनि नेपाल फर्कन नसक्ने अवस्थामा पुगेपछि यो संस्थासँग आबद्ध रहेर उहाँको उद्धार भएको छ। नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
नमस्कार। के सन्चै भन्नु पर्यो, मेरो घाँटीको अब अवस्था छ अनि हात खुट्टा सुन्निरहेको छु धेरै।
हजुरको नाम,
मेरो नाम मुनामाया बोरोल,
हजुरको घर?
घर मेरो छत्तिवान ध्यान,
कुन जिल्ला?
मेरो
मकवानपुर जिल्ला।
मकवानपुर जिल्ला।
यो भिडियो खिच्दै गर्दा तपाईँलाई कुनै आपत्ति छ? नमस्कार नगर्नुभयो हुन्छ, सजिलै गरी बस्नु। यो हामीले तपाईँको जुन भिडियो बनाइरहेको छौँ नि, कुनै अप्ठ्यारो पर्छ?
हजुर, अप्ठ्यारो घाँटीको अवस्था छु, घाँटी सुन्निने, थुक निल्न गाह्रो हुने अनि खुट्टा झमझम गर्ने, दुख्ने, सुन्निने भइरहेको छु।
कति दिन भयो, कहिले जानुभएको थियो विदेश?
म असौजमा गएको, असौज महिनामा।
असोजमा।
हजुर।
अनि के कारणले फर्किनु भयो नेपाल फेरि लगत्तै?
अनि म बिरामी भयो, उहाँले पनि अनि पैसा माग्नुभयो, 750 रुपियाँ पैसा माग्नुभयो पवित्राले। अनि मसँग पनि थिएन, पैसा थिएन, कहाँबाट तिर्नु, कमाउन गएको मान्छे बिरामी भइहाल्यो, एक्कासी यस्तो हुन्छ भनेर थाहा पाएको भए त म कहाँ जान्थ्यो र।
कुन देश जानुभयो?
म कुवेतमा।
ए कुवेत।
हजुर
कुवेतबाट हिजो राति मात्र फर्किनु भयो।
हजुर।
अनि भन्नुहोस् त, अघि के भन्दै हुनुहुन्थ्यो?
अनि राति नै उहाँले मलाई 12 बजी नै निकाल्नु भयो। म कहाँ जाने दिदी, मलाई कहाँ पठाउनुहुन्छ तपाईँले भन्दाखेरि तिमीलाई के को मतलब, तिमीलाई के को चासो भन्नुभयो उहाँले। अनि के भन्नु, म कहाँ पठाउने भने मेरो मनमा पीडा भइरहेछ। अनि उहाँले अनि पठाउनु भयो, अनि एक्कासी मलाई उयो पुऱ्याउनु भयो।
ए अनि त्यहाँ सुरुमा नेपालमा पासपोर्ट चाहिँ कसको नाममा, कसको हातमा दिएको थियो?
सुरुमा मैले चाहिँ एजेन्ट चाहिँ चिनेको पनि थिइनँ। मामाले, अर्को मामाले चाहिँ, मेरो मामाले चाहिँ एजेन्ट कन्ट्याक्ट गर्नुभयो। अनि मामा पनि मलाई एजेन्टसँगै जानुभयो। अनि एजेन्टको नाम चाहिँ अनु थापा नै हो।
गाउँघरमा मान्छेहरू दिदीबहिनीहरू विदेशमा जाने क्रम जारी थियो। कुन देश भन्दाखेरि कुवेत भन्ने कुरो सुनियो। सुनिसकेपछि अनि मामा म पनि जाने, मलाई पनि कन्ट्याक्ट गरिदिनु भनेपछि मामाले अनुप थापा भन्ने एजेन्टसँग कोअर्डिनेट गरिसकेपछि अनि त्यसपछि मामाले अनुप भन्नेसँग भेटाइदिनु भयो।
हजुर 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 अनु हजुर।
त्यसपछि अनुपलाई पासपोर्ट दिनुभयो तपाईँले? पासपोर्ट दिएर कति दिनपछि फ्लाइट हुनुभयो तपाईँको कुवेतमा?
15 दिनपछि त फ्ल्याट नै भयो। मैले इमर्जेन्सी नै उनीहरूले निकाल्नु भन्नुभयो, मैले इमर्जेन्सी जस्तै भयो, 15 दिनमै निस्क्यो।
अनुप थापालाई पैसा दिनुभयो तपाईँले?
अनु थापालाई मैले चाहिँ दिएन, मसँग चाहिँ
अनि कुवेतमा पुगेर तपाईँलाई अफिसमा राखियो कि पवित्रले डाइरेक्ट घरमै पुऱ्यायो?
डाइरेक्ट मलाई अफिसमै पुऱ्यायो।
अफिसमा कति दिन बस्नुभयो?
अफिसमा बस्यो 4 दिन।
4 दिनपछि तपाईँलाई कुवेतीले लिएर जानुभयो।
हजुर हजुर
बसी त्यहाँ 4 दिन बसिरहँदा तपाईँलाई के अरे त्यहाँ खाना बस्न पवित्रले नै गरेको हो?
हजुर। पवित्रले नै गरे हो। यो पालमा चाहिँ उहाँले पैसा पनि थिएन भन्नुभयो, हाम्रै खर्च भयो, अलिअलि भएको पैसा पनि त्यहीँ गइहाल्यो।
ए अनि 4 दिन बसिरहँदाखेरि पवित्रले पछि त्यो कुवेतको मान्छे लिन आउँदा तपाईँ लिन आउँछ मात्रै भन्यो कि ल है केटीहरू तयार भएर बस, मेकअप गरेर बस, तिमीहरूलाई लिन मान्छे आउँदैछ भनेर टिमलाई नै भन्यो कि एक्लैले लिन आउँछ भनेर भन्यो?
हजुर। ए टिमलाई होइन, एक एकलाई पठाउँथ्यो उहाँले चाहिँ, त्यस्तै गरेर पठाउँदो रहेछ, हामीले थाहा पनि थिएन, नेम नै त्यस्तो भन्नुहुन्छ उहाँहरूले।
ए ए कति रुपियाँमा बेचिएको, कति सय केटीमा चाहिँ कुवेतीले बेचेको याद छ पवित्रले?
थाहा छ, 750 भन्नुभएको छ।
750 भनेको लगभग यहाँको 3.5 लाखमा तपाईँलाई कुवेतीलाई पवित्रले बेचेको त्यहाँ है।
हजुर हजुर
नेपालबाट बेचेको छुट्टै छ, त्यहाँ पुगेर पनि तपाईँ बेचिनु भयो।
हजुर।
कति महिना काम गर्नुभयो कुवेती घरमा?
कुवेती घरमा बस्यो म 6-7 महिना चाहिँ काम गऱ्यो।
6-7 महिना काम गर्नुभयो।
हजुर।
सेलेरी तपाईँलाई राम्रै दिन्थ्यो?
स्यालेरी महिना मरेर त्यस्तै 15 दिन 16 दिनपछि मात्रै दिन्थ्यो स्यालेरी पनि।
अनि सुन्नमा आएको, अनि अघि सोधिरहँदाखेरि अफ the camera सोद्धाखेरि पनि मेरो सेलेरी चाहिँ 45-46 दिन, करिब 50 दिनको सेलेरी आउनु बाँकी छ, पवित्रले लिएर राखेको छ भन्ने कुरा छ। त्यो कुरो के हो भनिदिनुहोस् त।
खै अब दिनुहुन्छ कि हुँदैन, मैले दुःख उनीहरूको पिटाइ खाइ खाइ मैले काम गरेको छ। अब दिए पनि उनीहरूको मन हो, नदिए पनि उनीहरूको मन हो।
होइन, पवित्रले त लियो होला नि त्यो पैसा, घरको मान्छेले नदिएको त होइन होला नि त।
हो दिन्छ उसले, अब उसले सेलेरी आएपछि उसले काटेर दिन्छ, हामीले बेचेको हो।
ए भनेपछि कति दिनको बाँकी छ तपाईँको पैसा?
त्यस्तै छ, एक महिना 12-13 दिनको छ।
भनेपछि 43, 44, 45 दिनको जति बाँकी छ है।
हजुर।
त्यो पैसा तपाईँको कति हुन्छ नेपाली पैसा याद छ? त्यहाँको पैसा कति हुन्छ? त्यहाँको कति रुपियाँ कति केडी हुन्छ?
110 दिँदा त 48, त्यस्तै 48,000 हुन्थ्यो।
भनेपछि नेपाली पैसा तपाईँ करिब करिब 70,000 रुपियाँ चाहिँ पवित्रले लिएर राखेको अवस्था छ। तपाईँले त्यो पैसा पाएको छैन, त्यो पैसा तपाईँलाई चाहियो होइन त? अब
हजुर।
तपाईँ त्यहाँ कुवेती घरमा काम गर्दा गर्दै तपाईँलाई अफिसले लिन आयो कि तपाईँ आफै गएको हो?
मलाई उहाँले पिट्दा पनि अनि पुऱ्याउनु उयो लिनु उयो पठाइदियो पनि भन्नु भएन। म तिनचोटिको पालमा चाहिँ म उसले पिट्यो, साउनीले पिट्यो। अनि म एकचोटि दुईचोटि पालसम्म चाहिँ काम गरेर बस्यो, रुई रुई काम गऱ्यो। तिनचोटि पालमा चाहिँ म आफै काम छोडेर बसेको। उसले त्यो पनि मोबाइल छोडेर उहिले खोजेर राख भने एक्कासी मोबाइल पनि मैले खेलेको पनि थिएन, त्यसै मोबाइल खोजेर राख्यो। रमदान सिदिनलाई 2 हप्ता थियो, त्यहीँदेखि खोजेर राख्यो। अस्ति म अफिस आउँदाखेरि उहाँले दिनुभएको हो। त्यो पनि बाहिर निकालेर मलाई 1 घन्टा उभाएर राख्यो त्यो साउनीले बाहिर।
गल्ती के गरेको थियो त त्यसरी मोबाइल खोज्न लागेको पवित्रले? म पवित्रले साउनीलाई फोन गरेर मोबाइल खोज्न लागेको होइन त?
हजुर।
गल्ती के गरेको थियो त?
गल्ती मैले के गरेको थिएन, एक्कासी मोबाइल त्यसरी खोजेर राख्नुभयो कि।
अनि पिट्यो पनि
हजुर पिट्यो। पहिला पिट्दा पनि एक्कासी मुखमा पानी हालेको छैन, एक्कासी झ्याम्मा गालामा हान्ने, टाउकोमा हान्ने, लात्ताले हान्ने ढाडमा। एकचोटि त म थ्याचक्क बस्न पनि सकेन उसले ढाडमा हानेर पनि।
कुवेतीले हानेको, साउनीले हानेको हो?
हजुर। अनि त्यो हजुर साउनीले हानेको।
कतिजना हुनुहुन्थ्यो तपाईँसँग काम गर्ने नेपाली केटीहरू तपाईँ काम गर्ने घरमा?
दुईजना थियो।
दुईजनालाई पिट्यो कि तपाईँलाई मात्रै पिट्यो?
उहाँको पनि मोबाइल खोजेर राख्थ्यो। अनि मुना तिमी भागेर गयो भने जहाँ जान्छ म पनि आउँछु, काम गर्ने ठाउँमा म पनि भागेरै काम गर्न आउँछु, तिमी नेपाल गयो भने राम्रो हुन्छ, जाऊ, तिमीलाई कस्तो छ अहिले भन्नु भइरहेको थियो साथीले पनि।
त्यो साथी तपाईँसँग कन्ट्याक्ट छ अहिले?
अहिले कन्ट्याक्ट थियो, त्यसले अब त्यो फालेपछि कन्ट्याक्ट नै छैन कसैसँग।
भनेपछि त्यो चेली अझै पनि त्यही घरमा पिटाइ खाँदै काम गर्दै होला है।
हजुर।
तपाईँले त्यसपछि कति दिनपछि तपाईँ बिरामी भएर मात्रै कुवेतीले तपाईँलाई अफिसमा पुर्याएको हो?
बिरामी त मैले पहिला नै भनेको हो, उसलाई भनेको थियो मलाई यस्तो यस्तो भइरहेछ म्याडम, मलाई के गर्ने भन्दाखेरि खल्ली बल्ली भन्थ्यो म्याडमले पनि। अनि साउनीले त्यस्तो हजुर त्यस्तो भन्नुभएको थियो।
म्याडम भन्ने चाहिँ को हो? साउनी कुवेतीले जेसुकै गर मतलब छैन भनेको?
खल्ली बल्ली भनेको थियो क्या म्याडमले चाहिँ। अनि त्यस्तो भन्नुभयो। अनि अब आफ्नो हातमा पैसा छैन, के गरेर अब जानु, न आफ्नो प्रमाण हुनु आफ्नो साथमा कसरी जानु, त्यस्तै भयो। अनि पछिको पालमा चाहिँ कामै छोडेर म बसेँ। अनि मलाई अफिस छोडिदियो, मलाई यस्तो भइरहेछ म काम गर्न सक्दिनँ भनेर अनि अफिस ल्याएँ।
ए पवित्रलाई
राति त्यो पनि 11 बजे पठाएको, अनि 11 बजे पुऱ्याएको त्यो साउनीले 11 बजे पठायो, त्यो पनि ड्राइभरले पठाइदिए 11 बजे।
बिरामी भएर पनि काम गर्न सक्दैन भन्दाखेरि जबरजस्ती काममा लगाउने, त्यसपछि अति भएर काम गर्न नसकेपछि ड्राइभरलाई बोलाएर अफिसमा पुर्यायो कुवेतीले है।
हजुर। हजुर।
कुवेतीले त्यहाँ अफिस पुऱ्याएर पवित्र भन्ने त्यो बन्धक बनाउने त्यो जुन नेपाली एजेन्ट छ उसले पुग्ने बित्तिकै आफूलाई गाली गलोज गर्ने, पिट्ने, धम्क्याउने गरेन?
हजुर। गाली त केले नगर्नु, गाली त ए हिँडी ट्याम थुक्ने त्यस्तो गरिरहेको थियो। गाली नगर्ने दिन कहिले थिएन। म एक महिना ठ्याक्कै बस्यो त्यहाँ अफिसमा, गाली नगर्ने दिन कहिले थिएन उसले।
कति दिन बस त्यहाँ हुँदा हुँदै अनि जुन हाम्रो संस्थामा विशेष मलाई होइन कन्ट्याक्ट गर्ने अघि भोइस सुनिरहँदा कतिपयले फेरि फुलबहादुरजी चाहिँ के पत्रकार पनि बने कि भन्ला कुरा पनि आउला होइन, त्यो नसम्झिनु होला, किनकि भान्जीको कहानी मलाई सबै थाहा छ।
हजुर।
भान्जी एउटा मेरो गाउँको पनि हो होइन, त्यसले गर्दा मैले सोधिरहेको अवस्था छ अहिले।
हजुर। हजुर।
अनि पवित्रको त्यहाँ जुन बसिरहँदाखेरि बसेर कति दिनपछि यहाँ उजुरी गर्न आयो मामा?
म त्यहाँ बसेर त्यस्तै 6-7 दिनपछि मामा त्यस्तो आउनुभयो।
उजुरी गर्न यहाँ आउनुभयो है।
हजुर।
यहाँ हामीले यहाँ पनि आयौँ, उजुरी गऱ्यौँ। यहाँ मात्र नभइकन हामीले मानव देश विखनमा पनि अनुप थापाको फोटोसहित लगेर हामीले उजुरी गरेको अवस्था छ होइन।
हजुर। हजुर।
त्यसलाई चाहिँ हामीले जहाँ भेटे पनि पक्रेर त्यसलाई चाहिँ ठेगाना लाउने छु, त्यो पछिको बाटो हो।
हजुर।
त्यो सँगसँगै पवित्रले पनि कारवाही हुनुपर्छ भन्ने हाम्रो माग हो है।
हजुर।
पवित्रले पनि त्यहाँ धेरै यातना दिएको छ। अनि कति दिनपछि त्यहाँ बसेर कति दिनमा चाहिँ नेपाल आइयो त नानी, याद छ?
म अब महिना पुग्न अब 3 दिन 4 दिन बाँकी थियो, त्यो अब नेपाल आएँ।
अनि मैले त्यहाँ फोन गरिरहँदाखेरि, मैले त्यहाँ के अरे आफूले कन्ट्याक्ट गरिरहँदाखेरि अनि कतिको धम्की दिन्थ्यो तिम्रो मामाले फोन गर्यो यस्तो भनेर?
त्यस्तो धम्की नदिने त दिन कहिले थिएन मामा। अनि कराउनु भइरहेको थियो, तेरो मामाले के गर्यो, के चाहिँ गर्न सक्यो भन्नुभएको थियो। अनि त्यो दिदीले चाहिँ थुक्ने त्यस्तो त कति कति सङ्के थिएन।
थुक्दै त्यसरी बोल्दै गरेको, हात चाहिँ हालेन।
हजुर। ए हात चाहिँ हालेन, हात चाहिँ हाले भए त म के न के हुन्थ्यो होला मामा।
मैले पनि भनेको थिएँ, मैले म्यासेज गरेको थिएँ पहिला, मसँग बोलेको थियो, पछि मसँग सम्पर्क विहीन भयो होइन।
हजुर।
अनि हामी जब निवेदन दिएपछि सम्पर्क विहीन भएको अवस्था हो।
हजुर।
उसले चाहिँ आफूलाई करिब करिब 3.5 लाख रुपियाँ पैसा मागेको अवस्था थियो।
हजुर।
हामीले नदिएर जबरजस्ती चाहिँ पठाइदिनु भनेर मैले उसलाई बिन्ती पनि बिसाएँ। अन्तिममा सक्दैन भने एमबिसीमा छोडिदिनु, हामी उद्धार गर्छौँ भन्ने कुरा पनि गरेँ। उसले मानेन।
अँ। अँ।
त्यति गर्दाखेरि पनि जति बिरामी भयो भने मैले आफ्नो गाउँको एउटा कहानी पनि भनेँ, जस्तै तपाईँ आफ्नै अङ्कल, बुवा, फुपू चाहिँ यही घाँटीको प्रब्लमले, खुट्टाको प्रब्लमले, ससानो प्रब्लमले बितेको रेकर्ड छ होइन।
हजुर। हजुर।
बगाइ त म आफै पनि स्वयं त्यही गाउँको भएको हुनाले मलाई सबै थाहा छ। यो कहानी सुन्दाखेरि पनि ती निज अपराधी भन्छु म, त्यसले आफूले उद्धार गर्न चाहेन, दुःखको कुरा होइन। म धेरै लडेँ त्यो मान्छेसँग, धेरै यो गरेपछि मेरो म्यासेज नहेर्ने, म्यासेज सिन हुने तर उसले रिप्लाई नदिने हुँदा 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 हुँदै हामीले एमबिसीबाट पनि साथीहरूलाई सरहरूलाई भनेर हामीले रिक्वेस्ट गरेर त्यो ठाउँमा पुऱ्यायौँ।
हजुर।
त्यो ठाउँमा पुग्दाखेरि पनि लोकेसन चाहिँ रङ पऱ्यो भन्ने, कहिले कहिले के भन्ने, त्यहाँ आफूले पनि त्यो पवित्र भन्नेको फोटो पनि पठाएँ, त्यहाँको लोकेसन पठाएँ, त्यहाँको सबै चिजहरू पठाएर हामीले मान्छेहरू त्यहाँ विभिन्न मान्छेहरू त्यहाँ खोज तलास गरेर पढाउँदाखेरि यो मान्छे चाहिँ रक्सी बेच्ने काम गर्छ, यसको बोयफ्रेन्ड बङ्गाली छ, यो मान्छेको जन्मकुण्डली हामीसँग छ, यो भागेको अस्ति भन्ने कुरा नै आयो। अनि आफूहरूलाई चाहिँ के फुर्ती लाउँथ्यो त्यसले, जस्तै त्यो मान्छे बेच्ने काम गर्ने मान्छे त्यहाँ त होइन, के भन्थ्यो आफूले के के थाहा पायो त्यो एजेन्टको बारेमा, याद छ के काम गर्दो रहेछ?
हजुर। त्यस्तो त्यही मान्छे त्यो चौकीमा बसेको जस्तै थुनेर राख्नुहुन्छ रुममा, अनि कहीँ छिर्न पाउँदैन, भागेर जाउँ भने कहाँबाट जानु, दुई तला माथिबाट हाम फालौँ भने मरिहाल्छ, अनि हाम फालौँ भने मर्छ, के गर्नु, त्यही रुममै बस्यो, के गर्नु। मोबाइल पनि त्यो आएपछि साइलेन्ट बस्नुपर्छ, बोल्न दिँदैन, सब सम्पर्क बिम गरिदिन्छ।
अनि अहिले कस्तो छ स्वास्थ्य? अलिकति बोल्नलाई गाह्रो भएको जस्तो लाग्यो।
हजुर, यस्तो छाती सबै यस्तो दुखिरहेछ।
नेपालमा अहिले उपचारको लागि सुरुवात गरेको छैन है, हिजो मात्रै आएको, हामीलाई झुकाएर पठाएको अवस्था छ।
हजुर, छैन।
जस्तै हाम्रो संस्थाको व्यक्तिहरूलाई आज बिहानको 6:30मा चाहिँ नेपालमा अवतरण हुने भन्ने कुरा थियो, तर त्यो टिकट पठाएर, फेक टिकट पठाएर ओरिजिनल चाहिँ हिजो नै गराएको अवस्था छ। यसरी सायद उहाँहरूले हामीले एयरपोर्टमा चाहिँ उसको नाम लिएर उसलाई बदनाम गर्छ भनेर होला, त्यो हामी कहिले पनि छोड्नेवाला छैन यस्तो दलालहरूलाई, हामी यही भन्छौँ।
हजुर।
अनि भान्जीलाई मैले अर्को कुरा सोध्न चाहेँ, त्यहाँ कति करिब करिब एक महिना बस्यो है,
हजुर, करिब करिब एक महिना बस्यो मामा।
एक महिना बसिरहँदाखेरि कुनै उसको मान्छेहरू बेचिएको मान्छेहरू काम गर्न नसकेर आफू जस्तै बिरामी भएर फर्केर आएको व्यक्तिहरू कोही थियो पछि?
म आएर पछि 6 दिनपछि आएँ, एउटा बुढी आमा आए, त्यसले चाहिँ 1 लाख धम्की दिएपछि बिचरा डर लागिहाल्छ नि बुढी मान्छे होइन, धम्की दिएपछि उहाँ कहाँबाट बिचरा उसको छोरीले जसो तसो ऋण गरे भयो भने निकाल्यो, 1,10,000 निकाल्यो त्यो बुढीले चाहिँ। म आएर 2 दिनपछि चाहिँ त्यो एउटा दिदीले चाहिँ 2 लाख तिरेर आएँ नेपाल।
अनि त्यहाँ पैसा तिरेर आयो अरूले, अनि त्यहाँ पवित्रले आउनु बित्तिकै पिट्ने कुट्ने मोबाइल खोज्ने गर्ने कुनै आँखाले देख्यो त्यहाँ कोही मान्छेलाई?
हजुर। त्यस पहिला चाहिँ पिटेको मेरै आँखाले देखे हो, एउटा बच्चाको आमा उयो उसको पनि मोबाइल हाम्रै अगाडि फुटायो, 6-7 जना मान्छे थियो त्यहीँ, त्यसकै अगाडि पिट्यो, बाहिर निकालेर मोबाइल नै फुटाइदियो, पिट्ने पनि पिट्यो बिचरा, त्यो पनि नेपाल आयो भन्दै थियो।
त्यहाँभित्रलाई पिट्दाखेरि के कपाल समातेर गालामा पिट्दो रहेछ कि लात कुलात हान्दो रहेछ?
ढाडमा हान्ने नि, ढाडमा हानेको गालामा पिट्यो।
हातले गालामा पिटेको, ढाडमा खुट्टाले पिटेको पवित्रले मुख छाडेर पिट्छ होला है, पुरै अपशब्दहरू युज गर्छ।
हजुर। हजुर। ए उसको मुखमा जे आउँछ त्यही भन्छ उसले।
त्यो त मैले सुनेको हो, म आफैले पनि उसले मुखमा त छाड्न सकेन मलाई, किनकि म उसको दाइ पर्छ, उसमा कास्टमा म मोक्तान ऊ स्याङदान भएको हुनाले खासै त्यस्तो नराम्रो अपशब्द चाहिँ युज भएन। तर मैले उसलाई तथनाम पनि चाहिँ भनेँ, मैले उसले पनि मलाई भने, तर उसको हिम्मत चाहिँ उसले चाहिँ म पठाउँदिनँ, के के गर्छ गर भन्ने कुरा गरेको थियो है।
हजुर।
अन्तमा ऊ त्यहाँ अब सिधै भन्नुपर्दा त्यसलाई चाहिँ त्यहाँको टिमहरूलाई मिलाएर यसो बाटोतिर भए पनि अब यसलाई ठिक पार्नु पऱ्यो, बिरामी मान्छेले किन यस्तो गर्नु पऱ्यो भनेर चाहिँ ठिक पार्ने प्लान गरेपछि अनि कन्ट्याक्टमा आएको अवस्था हो। अहिले आएको अवस्था हो, यसरी नेपालमा आइपुगेको छ, खुसी लागेको छ। अनि एयरपोर्टमा त्यहाँबाट कति बजे, रातको कति बजे पुऱ्याउन गयो पवित्रलाई हिजो?
त्यस्तै 12:30 बजी चाहिँ ऊ एयरपोर्टमा पुग्यो, 12 बजी वहीँबाट निस्क्या हो। म चाहिँ उनीहरूले मोबाइल त्यस्तै 11 बजी खोजेर उसले सबै अनि फालिदिए।
मोबाइल कतिखेर खोजेको आफ्नो?
सम्पर्क कसै।
फालिदिएको थाहा छैन आफूले, मोबाइल फालिदिएको थाहा के थाहा छ?
हजुर, मैले थाहा थिएन, ल खोलिदेऊ रे, मैले त के गर्छ होला भनेर मैले त न मेरो आफन्तले फोन गर्नुहुन्छ कि भनेर मैले थाहा पनि थिएन। उहाँले एक्कासी त्यस्तो गर्नुभयो। मेरो पुरानो मोबाइल पनि थियो, सबै डिलिट गर्नुभयो कि उहाँले। कसैसँग पनि सम्पर्क थिएन, मरेको जति नै भयो। आफ्नो न आमालाई पनि फोन गर्न मिल्नु पाउनु, आफ्नो बाउ भन्न पनि बाउ छैन, एउटा मम्मी छ, कमाएर दिउँ भने पनि छैन कोही। यस्तो अवस्था भयो।
कति बजी पुऱ्याइदियो उसले के अरे पवित्रले एयरपोर्टमा?
एयरपोर्टमा 12 बजे रुमबाट निकालिदिएँ, त्यस्तै आधा घन्टा चाहिँ लाग्यो त्यो।
के भनेर निकालियो त्यहाँबाट? कतै जाउँ भनेर कि काम गर्न जाउँ भने कि एयरपोर्ट जाउँ भने के भन्यो?
मैले एक्कासी मलाई कहाँ पठाउने दिदी भन्दाखेरि उहाँले जहाँ पाए पठाए पनि के को मतलब भन्नुभयो। अनि साथीहरूले पनि सोद्धा मुनाले आज कहाँ पठाउनु आएको दिदी यति राति भन्यो। अनि तिमीहरूले के को मतलब भनेर उहाँले कराउनु भयो कि। अनि उहाँले कराउनु भयो, मैले पनि थाहा थिएन मलाई कहाँ पठाउनु हो भनेर। मेरो मनमा पनि ढुकढुक भइरहेको थियो, पीडा भइरहेको थियो। एक्कासी उहाँले पुऱ्याउनु भयो कि।
ट्याक्सीमा चढेपछि एयरपोर्ट पुऱ्याइदियो।
हजुर।
ट्याक्सी ड्राइभरले के भन्यो बाटोमा एयरपोर्ट जाँदैछ यस्तो के भन्यो?
अह, के भनेर।
एयरपोर्टमा कोही नेपालीहरू भेटिएन?
नेपालीहरू भेटेको थियो, भेटे पनि खै त्यो भित्र छिर्नेसम्मै त्यो ड्राइभरले त्यो फोटो त्यो पासपोर्टको सबै समातेर फोटो खिच्दै ऊ त पठाउँदै गर्दै थियो कि। अनि भित्र छिर्नेसम्मै ड्राइभर त्यहीँ थियो कि सँगै सँगै।
ए त्यो बोर्डिङ पास नहुन्जेलसम्म।
हजुर।
त्यसपछि नेपाल आइपुगेर नेपालमा के के भयो, नेपालको बारेमा भन्नुहोस् अब। नेपालमा एयरपोर्टमा झरेपछि
नेपालमा एयरपोर्टमा झरेपछि त्यहाँको मान्छेले यतिखेर तिमी किन यति चाँडै फर्किएको, के अवस्था भयो भन्नुभयो। अनि उहाँले मैले चाहिँ यस्तो, अनि मेरो ज्यानमा अलिकति समस्या भयो, अलिक बिरामी भयो, सन्चो भएन, म फर्केको भन्यो। अनि ठिकै छ ल हुन्छ भन्नुभयो कि।
अनि हजुरको घरमा चाहिँ को को हुनुहुन्छ?
हजुर, मेरो घरमा सासू ससुरा छ, बुढो बुढो भइसक्यो, नानी दुइटा छु।
ए, छोरी दुईटा छ।
हजुर।
हजुर कति वर्ष हुनुभयो र?
म भयो 26-27 वर्ष लाग्यो।
हजुर 27 वर्ष हुनुभयो। अनि बुढा बुढो छ भन्नाले कति वर्षको श्रीमान हुनुहुन्छ?
अनि श्रीमान त भर्खरकै छ हुनुहुन्छ।
भर्खरको हुनुहुन्छ।
हजुर।
अनि यहाँबाट उता जाँदा के काम गर्नुहुन्थ्यो? नेपालमा केही व्यवसाय काम त गर्नुहुन्थ्यो होला नि?
म यतै काठमाडौँतिर बस्दाखेरि म गार्मेन्टमा चाहिँ काम गरेको थियो।
ए, गार्मेन्ट काम गर्नुहुन्थ्यो।
हजुर।
त्यति बेला कति कमाइ हुन्थ्यो त गार्मेन्टमा?
गार्मेन्टमा कामै त्यस्तै 15-16 हजार चाहिँ हुन्थ्यो अलिकति।
महिनाको 15-16 हजार हुन्थ्यो है।
हजुर।
अनि त्यो यत्रो 15-16 हजार भनेको पनि त खासै चाहिँ नराम्रो पैसा त होइन। हजुरलाई चाहिँ कुवेत अब के छ भने कोही रहरले जाने पनि छन्, साथीभाइको कुरा सुनेर जाने मान्छे पनि हुन्छ है, कोही चाहिँ बाध्यताले जाने मान्छे हुन्छ।
हजुर।
नेपालमै 16-17 हजार कमाउने मान्छे कुवेतै गएर चाहिँ ठुलो सपना हजुरलाई कसले देखायो?
उहाँ के गर्नु, अलिकति आफ्नो घरमा पनि समस्या भयो, कमाएर नदिएपछि पहिले अलिकति मलाई पनि अलि हेला गर्नुभयो। अनि कमाउन गएको थियो।
के छ श्रीमानले चाहिँ जाँड रक्सी पिउनुहुन्थ्यो?
अनि
किन हेला गर?
जाँड रक्सी खानुहुन्थ्यो, त्यो पनि आँखा लगाउँथ्यो बुढोले। अनि मम्मीले अब जस्तो दुःख पाए पनि जाऊ छोरी, अब जे हुन्छ तिम्रो भाग्यमै त्यस्तो छ, अब कमाउँछ कि सबैले राम्रो भइरहेछ छोरी भन्नुभयो मम्मीले।
ए भन्नाले विदेश जानलाई हजुरको सासु आमाले भन्नुभयो कि मम्मीले जाऊ नि त राम्रो हुन्छ भनेर?
होइन, मेरो मम्मीले चाहिँ सबैले राम्रो छ छोरी, न तिमीलाई पनि राम्रै हुन्छ कि भन्नुभयो कि मेरो मम्मीले चाहिँ।
ए अँ,
हुन्छ मम्मी म जान्छु भने। अनि मेरो बुढोले पनि धम्की देखाउँथ्यो, 10-15 हजार पैसा दिन्थ्यो 6 महिना 7 महिनामा, कहिले 7,000 5,000 पठाउँथ्यो महिनाको।
ए अँ, ए हजुर काठमाडौँ बस्दा?
हजुर, घरमा पनि बसेको थियो।
अँ।
अनि घर बसी पनि त्यो बुढोले कमाएर दिँदैन थियो कि।